सिन्धुपाल्चोक अर्थात् प्राकृतिक, सांस्कृतिक र भौगोलिक सम्पदाको त्रिवेणी। प्रकृतिका अनेकानेक छटा सँगालेको यो स्थल आर्थिक समृद्धिको स्वर्णिम खजाना बोकेर बसेको छ। चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएर रहेको सिन्धुपाल्चोक राजधानी काठमाडौँसँग कुममा कुम जोडेर ठाँटका साथ उभिएको छ। नढाँटी भन्ने हो भने काठमाडौँको तिर्खादेखि लिएर समृद्धिको यात्रा समेत सिन्धुपाल्चोकमा निर्भर छ। यहाँ भएर बग्ने हिमनदी इन्द्रावती, भोटेकोशी, सुनकोशी, ब्रह्मायणी, मेलम्ची, तौथली खोला जस्ता अपार जल सम्पदा देशकै वैभवपूर्ण सेतो सुन हुन्। पाँच पोखरी, भैरवकुण्ड यहाँका प्रमुख आकर्षक पर्यटकीय क्षेत्र मानिन्छन्। यहाँ स्थित थापी नारायण, गौराती भीमेश्वर, सुनकोशी महादेव, पाल्चोक भगवती, तौथली माईस्थान, तातोपानी, पाँच पोखरी, फट्केश्वर महादेव नेपालका प्रसिद्ध धार्मिक गन्तव्य सूचीमा रहेका छन्। यही पवित्र र सुन्दर भूमिमा जन्मेका सिन्धुका सन्तानहरू अहिले सलाद जस्तै सहअस्तित्व स्वीकारेर विश्वभर मानवताको बिगुल फुकिरहेका छन्। उनीहरूको तन परदेशमा भए पनि मन जन्मिएको माटोमै डुलिरहेको छ। झरी बादल, भोक तिर्खा नभनी दिनरात मानव सेवामा जुटिरहन्छन्। हुनेले नहुनेलाई यथाशक्य समर्पण नै त मानव धर्म हो। अमेरिकालाई कर्मथलो बनाउँदै आएका केही मनकारी सत्पात्रको दिनचर्या हुबहु यही सत्यसँग नजिक छ। मेहनतीले झारपातबाट पनि मह बनाउन सक्छ। हो, अमेरिकाको व्यस्त जीवनमा पनि यी कर्मवीरहरू गाउँमा समृद्धिको दियो जगाउन लागि परेका छन्। घर घरमा खुत्रुके राखेर होस् या वनभोजमा उठाएको पैसाबाट घाँस काटेर होस्, उनीहरू निर्धन समाजमा समृद्धिको इँटा थप्न चाहन्छन्।
हामीले घरै पछि यो खुत्रुके राख्ने क्वार्टर कोइनहरू होइन, हामीले एभ्री इयर जम्मा गर्छ, त्यसरी पनि हामीले चलाइरहेछ। अहिले पनि हामीले घर घरमा खुत्रुके लगेर राख्छ। कति पैसाहरू युज गर्दैन नि, खल्तीतिर हुन्छ, त्यो चाहिँ हाम्रो बच्चाहरू पढाइरहेछ होइन, पढाइको लागि हेल्प गर्नुहोस् भनेर हामीले घरै पछि खुत्रुकेहरू लगिरहेको छ, पसलहरूतिर भयो होइन।
त्यति मात्र होइन, परदेशी माटोमा प्रतिस्पर्धात्मक खेलकुद गर्छन्। त्यसको गन्तव्य अन्तत समाज नै बन्छ। यही सपना साकार पार्न गठन भएको संस्थाको नाम हो सिन्धु वेलफेयर सोसाइटी युएस। सन् 2010मा अमेरिकाको न्युयोर्कमा औपचारिक दर्ता भई सेवामूलक अभियानमा सक्रिय सोसाइटी जन्म र कर्मले सिन्धुपाल्चोक भएका प्रवासीहरूको साझा थलो हो।
2005देखि 10को दशकमा धेरै नेपालीहरू चाहिँ विभिन्न कारणले, कोही अवसरको खोजीमा, कोही अध्ययनको सिलसिलामा, कोही चाहिँ मुलुकमा अनुकूल राजनीतिक वातावरण नभएका कारणले धेरै विदेशिएका थिए। अनि त्यो बिचमा अनि बाहिर बसेको मान्छेहरूसँग एउटा के हुन्छ भने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने जुन मातृभूमिप्रतिको जुन अगाध माया र स्नेह छ नि, त्यो चिज चाहिँ यहाँ हुँदाभन्दा विदेशमा हुँदा अझ बढ्ता चाहिँ के भन्छ महसुस हुँदो रहेछ। त्यस कारणले त्यो महसुस गरेर नै के भनेदेखि अब जिल्लालाई बाहिर बसेका छौँ, त्यस कारण जिल्लामा केही दुःख पाएका मान्छेहरूलाई केही उद्धार गर्न सक्यो भने, पिछडिएका जनताहरूलाई केही सहयोग गर्न सकियो भने बाहिर बसेको एउटा के भन्छ उपलब्धि हुन्छ भन्ने एउटा सोचका साथ सिन्धुपाल्चोकवासी विदेशमा बसेका, खास गरी युएसएमा बसेका सिन्धुपाल्चोकवासीहरूले जिल्लाको लागि चाहिँ केही रचनात्मक कामहरू गरौँ भन्ने उद्देश्यले यो सिन्धु वेलफेयर सोसाइटी सन् 2010 अप्रिल 14 गते हामीले स्थापना गरेका हौँ।
यस संस्थामा आबद्ध प्रत्येक सदस्यमा माटोको सुगन्धबाट अलग हुनुको पीडाबोध छ। चाहेर नचाहेर प्रवासीको फुर्को जोड्नु परेको कुण्ठा छ। यति हुँदाहुँदै पनि उनीहरूसँग जन्मभूमिबाट ओतप्रोत मन छ। सिन्धुवासीलाई पर्ने हरेक विपत्तिमा आँसु पुस्छन्, देवदूत भएर उपस्थित हुन्छन्। जुरेको विनाशकारी पहिरोले गरेको धनजनको क्षति होस् या पहिरोले सिँगै माखा गाउँ अस्तित्वविहीन भएको त्यो विभत्स क्षण सम्झँदा पनि कहाली लाग्ने 2071 साल साउन 17 गतेको त्यो पीडादायी घडीमा यिनै सत्पात्रहरूले दुःखको घाउमा सहयोगको मलमपट्टि लगाउने काम गरे। सिन्धुपाल्चोकको राम्चे गाउँ विकास समितिमा पर्ने इटनीको भिर खस्दा भोटेकोशीको भङ्गालोमा 97वटा घर माटोमा मिलेका थिए। 145 जनाको न सास भेटियो न लास नै। सयौं घर परिवार विस्थापित भए। विश्वलाई नै चकित पार्ने घण्टौंसम्म भोटेकोशी रोकिएर पानी बग्ने ठाउँ कमिला हिँड्ने बगरमा परिणत भयो। त्यही पीडाको अन्तर्कथाभित्र सिन्धु वेलफेयर सोसाइटी युएस जन्मको अन्तर्कथा जोडिएको छ। यो विनाशले थुप्रै बालबालिकाको बाल अधिकार छिनियो। मुख्यत पढ्ने अधिकारबाट पुरै वञ्चित भए।
अनि यो सबभन्दा एकदमै इम्पोर्टेन्ट ठुलो चाहिँ पढाइ नै रहेछ भनेर बुझ्यो। अनि जस्तै हाम्रो कसैको बा छैन, आमा छैन कसैको होइन, अनि अब भुइँचालो आयो घरै पनि भएन होइन। त्यसपछि चाहिँ हाम्रो दाईहरू सबै मिलेर एउटा ल हामी यसो गरी सिन्धुपाल्चोकमा यसो गरी सहयोग गरौँ न भनेर एउटा सानो पार्कमा हामीले पिकनिकहरू गऱ्यौँ होइन, डोनरहरू जम्मा गऱ्यौँ। यसो यसो यस्तो यस्तो बच्चाहरू छ, उहाँहरू पढ्ने इच्छुक छ, उमेर छ, सबभन्दा इम्पोर्टेन्ट पढ्नुपर्ने रहेछ, एजुकेट रहेछ भनेर भन्नु।
21औं शताब्दीका कुनै पनि बालबालिका ज्ञानको ज्योतिबाट वञ्चित हुनुहुन्न भन्ने अटल सोच राखी संस्थाका अभियन्ताहरूले कोष खडा गरे। सोसाइटीको पहलमा अमेरिकाको विभिन्न राज्यमा बसेर क्षमता अनुसारको श्रम गरिरहेका सहयोगी मनले घाँस काटेर खडा गरेको कोषमा सङ्कलित रकमबाट वन साधु माध्यमिक विद्यालयको पक्की भवन निर्माण गरियो, जुन विद्यालय अहिले सयौं हजारौं कर्णधारको भाग्य र भविष्यको खुट्किलो बनिरहेको छ। 2071 सालमा जुरेमा आएको पहिरोको पीडाको घाउ खाटा बस्न नपाउँदै सिन्धुवासीका भाग्यमा भूकम्पको वज्रपात आइलाग्यो। प्राकृतिक वज्रपात आफैमा पीडादायी हुन्छ। अझ प्रकोपमा सर्वस्व गुमाएकाहरूको अनुभूति कैयौं गुणा बढी शूल बनेर घोचिरहन्छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पले सिन्धुपाल्चोकलाई थिलथिलो पार्यो। गाउँमा मलामीसम्म पनि नपाउने अवस्था आइपर्यो।
सेवाभावले अभिप्रेरित बनेर वेलफेयर सोसाइटीका सदस्यहरू पनि यो विभत्स दृश्यबाट द्रवीभूत भए। दिन रात नभनी सहयोग सङ्कलनमा जुटे। पीडितको नाममा उठेको रकम तथा राहत सामग्री प्रभावितको छाप्रोसम्म लगेर वितरण गरियो। गाँस, बास, कपास र साथ गुमाएर बिचल्लीमा परेकाहरूको मनसँग मन जोड्ने यो महान अभियानमा सिन्धु वेलफेयर सोसाइटी युएसमा आबद्ध हरेक सदस्यको सक्रिय योगदान रह्यो, जसले प्रकोपको पीडामा परेकाहरूलाई बाँच्ने साहस दिएको छ। पहिरो र पीडाको धुलोमा लटपटिएकाहरूलाई धुलो टकटक्याएर उठ्न सिकाएको छ। सोसाइटीले बाबु, आमा तथा आफन्त गुमाएका ससाना 12 जना बालबालिकालाई काठमाडौँको कपन स्थित माउन्ट कैलाश बोर्डिङ स्कुलमा पढाइरहेको छ।
सिन्धु वेलफेयर सोसाइटीको बच्चाहरू जो हामीसँग आबद्ध छन्, मैले बच्चाहरूलाई निरन्तर रूपमा रात दिन नभनिकन एउटा होस्टेलमा गर्ने केयरहरू, एउटा डे स्कुलर्सको रूपमा एउटा होस्टेलमा गर्ने केयर आफैसँग आफ्नै बिल्डिङमा, तपाईँले देखिरहनु भएको छ पछाडि ब्याकग्राउन्डमा बिल्डिङ, यो आफ्नै बिल्डिङमा मैले बच्चाहरूलाई आफै नै त्यहीँ बसेर एकदमै इमेन्स केयर, एकदमै इम्पोर्टेन्स दिएर मैले यो बच्चाहरूलाई केयर गरिरहेको छु। वास्तवमा उहाँहरू जो यो अभियानमा लाग्नुभएको छ, यसमा चाहिँ साथ दिन म पनि पूर्ण रूपमा तयार छु। उहाँहरूको यो साथ निरन्तर रूपमा रहिरहोस् भन्ने म चाहन्छु। Thank you Sindhu Welfare Society for your help towards this MKS family.
सोसाइटीकै सदस्यको लगानीमा बनेको वन साँघु माविमा अध्ययनरत छात्रवृत्ति पाइरहेका 10 जना विद्यार्थीले पठन पाठनलाई निरन्तरता दिएका छन्।
यो संस्थाले चाहिँ जसरी भनौँ सिन्धुपाल्चोक जिल्लाका दुर्गम क्षेत्रहरूको बाबुआमा गुमाएका सानसाना बालबालिका आर्थिक कमजोरी भएकोलाई हामी सहयोग गर्ने उद्देश्य छ। यसले चाहिँ यो स्थापना भएको हो। अब हामीसँग अहिले 12 जना बालबालिका छन्, माउन्ट कैलाश स्कुल काठमाडौँमा पढिरहेको छ र हामीले धेरै स्कुलहरूमा पनि सहयोग गरेका छौँ जिल्लामा, केही अब होइन कार्यक्रमहरू गरेर फन्डहरू उठाएर अब आउने दिनहरूमा चाहिँ आफ्नै स्कुल बनाएर अझ धेरै ठाउँको बालबालिकाहरू यस्तै अर्पण बालबालिकाहरूलाई सहयोग पुर्याउने हाम्रो चाहिँ उद्देश्य छ।
सोसाइटीकै योगदानमा विद्यालय तहको पढाइ सकेर उच्च शिक्षा अध्ययनको सपना देखिरहेकी मेलम्चीकी विद्या विक संस्थाप्रति निकै आशावादी छिन्।
पढ्न गाह्रो पनि छ, आर्थिक पनि धेरै छ, तर मेरो फ्यामिलीबाट त अब सपोर्ट त अब हुनै सक्दैन। अब आफू इच्छा अब त्यसमा चाहिँ अलि राम्रो स्कोप छ, अब पछि गएर केही न केही त गर्न सकिन्छ। यदि अब मैले यहाँसम्म तपाईँले अब सिन्धु वेलफेयर सोसाइटीले पढाउनु भयो, अब मेरो इच्छा त्यसमै छ, अब त्यो पढ्न अब सकिएन भने त अब मेरो जिन्दगी अब पढेको नि अब त्यस साह्रो काम नै भएन जस्तो भयो भनौँ न। अब त्यतिसम्म अब सक्दो अब यति मेरो इच्छालाई यति अब राम्रो मेरो भविष्यलाई सोचेर अब यति हेल्प गर्न सक्नुभयो भने त राम्रो हुन्थ्यो।
साथ धुई मात्रै लिएर गएर अनि ऊ त्यो जङ्गलमा लगेर हालिदिएको। अनि म पछि खोज्दै खोज्दै गएँ, सेनहरू सबै बाहिर त्यो चौरबाट उता लाग्यो उता लाग्यो लाहापाहा लाग्यो। अनि म पक्कै त्यस्तो मान्छे त लिएर गएको छैन होला, त्यही जङ्गलमा हालिराख्थ्यो होला भनेर गएँ। जाँदाखेरि त अनि बुढो मार्दाखेरि कस्तो लाग्यो भन्छ कोही कोही के भन्छ। अनि त्यस्तो भने अब के भन्नु चुप लाएर बसेँ। अनि मारे नि मारोस् भनेर गएँ म चाहिँ, न पो हिटी हिटी भइरहेको छ कि न पानी खुवाउनु खोजी पो रहेछन् कि भनेर। अनि पछि एक्लै फगत एक्लै अनि जङ्गलमा खोज्दै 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 जाँदाखेरि मारिसकेको रहेछ, मारेर त्यहीँ छोडेर गएको रहेछ। माइली छोरीले 12 पढी, साइली छोरीले अहिले 15मा पढ्दैछ। यो एउटी छ, अब यसलाई अब उसको भविष्य पढ्न पायो हुन्थ्यो मात्रै भन्छु, पढेर के गर्छु म गर्न सक्छु कि भन्छु। अब मैले गर्न सक्ने त केही पनि छैन। अब सरहरूले सहयोग गर्न सके गरेको छ अहिलेसम्म, उसले केही गरेर खान्छ खाओस् भन्ने मात्रै छ मलाई त, अब के हुनु। उसलाई पढ्ने इच्छा लागेसम्म पढ्न पायो भने केही गरेर खालि भविष्य सुध्रेला भनेर।
विद्या जस्तै परिवारका सदस्य आफन्त गुमाएका कदमबास जितपुरका सुदीप तामाङ र सुनिता तामाङ अनि ज्यामिरेका विनोद तामाङले पनि सोसाइटीकै सहायतामा ढुक्कसँग पढ्न सक्ने वातावरण पाएका छन्।
सोसल वर्कर बन्न चाहन्छु। अलि सोसल वर्कर भने अब सबै अब जे होस् म पनि एउटा टुरे नै हो। अब म के अरे सानैदेखि अब मेरो अब फ्यामिलीसँग बस्न के अरे फ्यामिलीसँग टाढा भएँ। त्यो चाहिँ अब अरूमा पनि नहोस्, अरू जस्तै टुराहरू हुन्छन् अनि उनीहरूलाई चाहिँ जे होस् म अब यस्तै समाजसेवाबाट होइन, समाजसेवामा लागेर उनीहरूको नि अब जे होस् पढाइहरूमा के अरे अब सबै अब बस्ने व्यवस्थाहरू चाहिँ अलिकति मिलाउन चाहन्छु।
बुवा पछिको काका हो म। अब उसको बाउ नै अब गार्जेन मैले नै गरिरहेको छ होइन। सबभन्दा पहिला त यहाँहरूको संस्थालाई एउटा द्वन्द्वकालमा एउटा तपाईँको आफन्त गुमाएका परिवारका बालबालिकाहरूलाई चाहिँ शिक्षाको लागि सहयोग गरिदिनु भएको छ होइन। धेरै द्वन्द्व पीडित बालबालिकाहरू विनोदहरू जस्तै धेरै मान्छेहरू यहाँ विचलित भएर हिँडेको अवस्था छ। त्यस्तो अवस्थामा तपाईँहरूले अब सिन्धुपाल्चोकको बाबुआमा नभएको टुरा द्वन्द्व पीडित यतापि जुनसुकै घटनाबाट त्यो तपाईँको अप्ठ्यारोमा परेको बच्चाहरूलाई यसरी पढान पठानको लागि सहयोग गरिदिनु भयो। सबभन्दा पहिला त एउटा विनोदको अभिभावक अथवा अङ्कलको तर्फबाट म तपाईँहरूलाई, तपाईँको संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संरक्षणहरूले अलिकति त्यसलाई सही तरिकाले सदुपयोग नभएपछि त्यो बच्चाहरू ठुलो भएको अवस्थामा भोलि तिनीहरूलाई पनि गाह्रो हुन्छ। त्यही भएर अब सबै यस्तो द्वन्द्व पीडित बालबालिकाहरूलाई अब उसको राज्यले दिएको कुनै पनि सङ्घ संस्थाले दिएको सहयोगहरू चाहिँ सदुपयोगको रूपमा अवसरको रूपमा लिएर चाहिँ उनीहरूको भविष्यका लागि हामीले लगानी गरिदिएर अगाडि बढाउनुपर्छ भन्ने चाहन्छु।
टुहुरा बालबालिकालाई 12 कक्षासम्म निशुल्क पढाउने पवित्र उद्देश्यसहित सुरु भएको यो महान अभियानमा अहिले 12 जना बालबालिका जोडिएका छन्। मानवताको खडेरी पर्दै गएको विश्वमा वसुधैव कुटुम्बकमको आदर्श बोकेको सिन्धु वेलफेयर सोसाइटी युएसले थालेको महायज्ञमा सबैले थोरै चारो होम्न सके मानव कल्याणका अतिशय जङ्गार तर्न सकिने थियो। सबैले मिलेर भनौँ, सेवा नै धर्म हो।